हाम्रो उता
ल लगा ल किन नआइज कति दिनु?
चाहिँ हाम्रो बाले पनि टीका लगाइदिँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
मङ्गलदायक सबै कुराहरू होस्। विजयादशमीको उपलक्ष्यमा हार्दिक शुभकामना।
यसरी चाहिँ शङ्कर बाले हाम्रो किरण अङ्कललाई टीका लगाइदिँदै
कसलाई बोला आमा? ल
जमरा पनि।
नगर्नु भने तपाईँको हात
यसरी चाहिँ अब चाहिँ हाम्रो देवी अङ्कललाई टीका लगाइ हेर्न सक्नुहुन्छ, जमरा लगाइँदै
म यहाँ गएपछि कहाँबाट हुन्छ त? ल ल को को आऊ केटा मान्छेहरू? सुसन आइज।
सुषमा।
यसरी चाहिँ हाम्रो बाले फेरि हाम्रो देवी अङ्कललाई टीका लगाइदिँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
विष्णु खै त विष्णु बोलाउनु त विष्णुलाई।
यसरी चाहिँ हजुरहरूलाई फेरि पनि भन्न चाहन्छु, विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना भनेर।
अब झलक त उनीहरूलाई टिका लगाउनु भएपछि
यसरी चाहिँ
कसले?
हेर्न सक्नुहुन्छ हजुरहरूले। अङ्कलले चाहिँ यसरी चाहिँ दक्षिणा।
ल खै पढ्नु ल तपाईँले दिनु न।
अब चाहिँ जमरा वितरण गर्दै हेर्न सक्नुहुन्छ। यसरी चाहिँ दक्षिणा पनि अब चाहिँ खुट्टा ढोग्ने कार्यक्रम।
ल अनि त्यही त सानो
यसरी चाहिँ बुहारीले चाहिँ नातिनी बुहारीले चाहिँ दक्षिणा र दसैँको टीका हजुरआमाको हातबाट लगाइसक्नु भएको छ। यसरी चाहिँ अब चाहिँ बुहारीले चाहिँ हजुर
पानी
ल यसरी चाहिँ जमरा लिइसक्नु भएको छ।
ल भइहाल्यो।
लागि चाहिँ आमाले अलि अब चाहिँ टीका
हो
यसरी चाहिँ आमा छोराको माया जमरा वितरण गर्दै
ल आऊ
ल। अब चाहिँ सबैभन्दा सानी जमरा लिइसक्नु छ।
पैसा दिने हो त बच्चाहरूलाई।
यसरी चाहिँ अब चाहिँ पलातीले चाहिँ टीका लगाइँदै हजुरआमाको हातबाट चाहिँ यसरी चाहिँ हामीले चाहिँ एकदमै भाग्यमानी ठान्छौँ, किनभने हाम्रो हजुरआमाले चाहिँ यसरी ज्येष्ठ नागरिकको हातबाट टीका लाउन पाउँदा हामीलाई एकदमै सौभाग्यको कुरा हो।
अहिले त
यसरी चाहिँ खुट्टा पनि ढोक्दै पलातीले।
हो भयो ल।
अब चाहिँ फेरि पलातीले चाहिँ हजुरआमाको हातबाट टीका लगाइँदै सबैभन्दा कान्छो पलातीले चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले,
उसलाई बोलाइदेऊ न खै ए यहाँ
हेर्न सक्नुहुन्छ हजुरहरूले।
मलाई देखाएको छैन नि। ल ल
ल यसरी चाहिँ अब चाहिँ हाम्रो हजुरआमाको पलाती टीका लगाइँदै अब चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले।
आइज उता आइज, टिका लगाउनु।
सानो बच्चा अब अलि बढ्दो उमेर भनौँ भर्खरैको, यसरी चाहिँ टीका लगाइँदै हाम्रो हजुरआमाको पलाती यसरी चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले।
के
अब चाहिँ जमराको हो, यसरी जमरा नि लगाइसकेको छ। ल पालो सकिसकेको छ। अब चाहिँ नातिनीको पाली, पलातिनीको यसरी चाहिँ टीका लगाइदिँदै हुनुहुन्छ हजुरआमाले चाहिँ।
कसलाई? सानो अनि तिनीहरू नि
यसरी चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले।
ल ल
यसरी चाहिँ टीका पलातिनीलाई चाहिँ लगाइदिइसक्नु भएको छ हजुरआमाले चाहिँ, हेर्न सक्नुहुनेछ।
ल उषा आइज। पोख्नु पोख्ने नातिनीहरूलाई लगाइदिनु। कुमारी नै छन्।
सबैले त लगाइसक्यो होइन।
जमराको वितरण पनि भइसकेको छ।
ईशालाई पनि बोलाइदिनु। ल उषा आइज।
ल यसरी चाहिँ पालो सकिसकेको छ। अब चाहिँ नातिनीको पाली रहेको छ।
किन्नु भयो उषा?
यसरी चाहिँ नातिनीलाई चाहिँ टीका लगाइदिँदै हुनुहुन्छ हजुरआमाले,
मलाई नलाइदिने नसमा हुन्छ गर्न लगाइदिने।
हेर्न सक्नुहुनेछ हजुरहरूले।
अझ छैन, अर्को त पुगेन, लगाइदिनु अझै।
यसरी चाहिँ
अर्को कपाल पनि त्यसो गर्नु एउटा अलिक चामलै लिएनन् क्या आमाले।
टीका लगाइदिँदै
सबै जमरा खोइ अर्को ए ईशालाई बोलाइदिउ न त।
यसरी चाहिँ
ए भाइ
जमराको लागि पनि अब
ईशालाई बोलाइदिउ न, ईशालाई एकछिन।
हेर्न सक्नुहुन्छ।
अब मैले राम्रो
अब चाहिँ हाम्रो काली आमाले चाहिँ बुहारीलाई चाहिँ हजुरआमाले टीका लगाइदिँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
हो त्यही त, अब के गर्न नदिने, बोल्नै नदिने। ल ल ल
साइली बुहारी हजुरआमाको चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले।
ल भयो आमा बसिरहेको छ।
यसरी चाहिँ जमरा पनि यसरी चाहिँ
के लिन जानेनन् क्या आमा।
टीका लगाइसक्नु भएको छ। अब चाहिँ यसरी चाहिँ हाम्रो हजुरआमाको काइली बुहारीले चाहिँ टीका हजुरआमाको हातबाट लगाइदिँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। हजुरआमाको काइली बुहारी हेर्न सक्नुहुन्छ हजुरहरूले।
अझै ल्याउनु, अझै अझै ल्याउनु।
यो एकचोटि मनाइने हाम्रो दसैँको चाडपर्व भनेको चाहिँ
थिच्न सकेनन् कि नसमारे नथिच।
एकदमै अत्यन्तै खुसियालीको एउटा यो चाहिँ चाडपर्व हो, जुन चाहिँ हामी नेपालीहरूले चाहिँ मनाउने गर्दछौँ।
ल भयो भयो
हेर्न सक्नुहुन्छ कति खुसियाली छ, कति कति मुहारमा रातो टीका र जमरा लगाएर चाहिँ एउटा आशीर्वाद प्राप्त गर्न सकिन्छौँ हामीले चाहिँ।
जस्तो हुन्छ त्यस्तै।
यसरी चाहिँ हाम्रो हजुरआमाको हातबाट यसरी चाहिँ दक्षिणा।
पैसा दिनु। छन् खै पैसा राखिदिन्छु म।
अब चाहिँ हजुरआमाको चाहिँ कान्छी बुहारीले चाहिँ सबैभन्दा घरको कान्छी बुहारीले चाहिँ टीका लगाइँदै हेर्न सक्नुहुन्छ।
ल बोलाइदिनु त्यस्तो नगर नि, जसलाई लगाइदिन्छ न। ल लगाइदिनु अब। सिधै लगाइदिरहेछ नि। मलाई समाउनु नदिने हाम्रो।
घरको कान्छी बुहारी यसरी चाहिँ टीका लगाइँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। टीका लगाइदिँदै हजुरआमाले यसरी चाहिँ। अब चाहिँ जमराको पाली रहेको छ।
ल जमरा त्यसैले दिनु न,
यसरी चाहिँ जमराले लिइसक्नु भएको छ दक्षिणा।
पैसा लिने। ल ल ल ल ल
अब चाहिँ यसरी चाहिँ हजुरआमाले नातिलाई चाहिँ टीका लगाइदिँदै हुनुहुन्छ,
ठिकै छ, ठिकै छ, जस्तो हुन्छ।
हेर्न सक्नुहुन्छ। नातिलाई चाहिँ हाम्रो हजुरआमाले चाहिँ टीका लगाइदिँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
मलाई यसरी नछु। त्यही भएर त्यस्तो गरेँ।
राम्रो राम्रो आशीर्वाद दिनु आमा खै।
लिनु
यसरी चाहिँ टीका लगाइसक्नु भएको छ।
भोलि पनि मनले दिएको भन्नु न आमा।
हाम्रो अङ्कलले चाहिँ हजुरआमाको नातिले चाहिँ जमरा पनि लिइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ।
ल ल ढोक्रे ऊ पैसा दिएर ढक्ला रे।
यसरी चाहिँ दक्षिणा र
यहाँ
अब चाहिँ यसरी चाहिँ नातिनी बुहारीले चाहिँ टीका लगाइँदै हेर्न सक्नुहुन्छ।
माथि होइन, हो त्यहाँ मलाई हात पनि नसमारे।
हजुरआमाको हातबाट नातिनी बुहारीले चाहिँ टीका प्राप्त गर्दै दसैँको हेर्न सक्नुहुन्छ। अत्यन्तै दसैँ भनेको चाहिँ अत्यन्तै सुन्दर चाडपर्व पनि हो हामी नेपालीको।
यो एउटा महान चाडपर्व हो भनौँ।
ईशालाई बोलाइदेऊ न, ईशालाई।
यसरी चाहिँ नातिनी बुहारीले चाहिँ टीका प्राप्त गरिसक्नु भएको छ।
ए उषा, ईशालाई बोलाइदिन। भयो भयो, ल आमा जमरा दिनु ल ईशालाई।
यसरी चाहिँ अब चाहिँ जमराको पाली रहेको छ, हेर्न सक्नुहुन्छ जमरा लिइसक्नु भएको छ।
भोलि पर्सि कमाउँछ अनि।
आज यसरी
हाम्रो मम्मीहरूको खिच्नुहोस् ज्यानी, मम्मीहरूको टिका लगाएको, हाम्रो मम्मीहरू टिका लगाएको खिच्नु।
एफएस ब्लगका ब्लगर सुशान्त सुनारको पनि टिका लगाइसिदिएको छ।
ए ल खुट्टा दिने रे।
ल
हातै ढोकेर भयो।
कट्टै ढोक्छ नि। ल यसरी सिद्धिएको छ। फ्यामिलीहरूको पुरा हाम्रो ठुलो जोइन्ट फ्यामिली छ, एकदम 50-60 जना परिवार।
ईशा एउटा छ अब
काउन्ट गर्न पनि कसैले सक्दैन, औँला भाँचेरै गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले हेरिदिनु होला।
तपाईँको जेठो नाति छ, अब लाउँछ कि लाउँदैन।
यसरी चाहिँ अब चाहिँ यसरी चाहिँ नातिनीले चाहिँ हजुरआमाको हातबाट टीका लगाइदिँदै यसरी चाहिँ टीका लगाएर चाहिँ हेर्न सक्नुहुन्छ। दसैँको टीका नातिनीले चाहिँ प्राप्त गरिसकेको छ।
भयो आमा, भयो।
यसरी चाहिँ
कोही
जमरा नि प्राप्त गरिसकेको छ।
मैले आशीर्वाद दिनु ल,
यसरी चाहिँ आशीर्वादको लागि चाहिँ हजुरआमाले चाहिँ यसरी चाहिँ हात छोएर चाहिँ।
ल।
आज विजयादशमी 2082 सालको उपलक्ष्यमा म मिस्टर शङ्कर लोहार भ्लगबाट चाहिँ तपाईँहरू सम्पूर्णलाई चाहिँ विजयादशमी, दीपावली लगायत छठको पनि शुभकामना अहिलेदेखि नै व्यक्त गर्न चाहन्छु। र मेरो छोरा पनि आइरहेछ अहिले विदेशबाट, के भन्नु?
नमस्ते। खासै भन्नु केही छैन, अब पहिला जस्तो छैन, अब दुःख सुख गरेर आइएछ अब दुबईबाट दसैँ मनाउन, तर पहिला जस्तो छैन। अब यो देशको अवस्थाले गरेर खुसी हुँदा पनि त्यति साह्रो खुसी भएको जस्तो महसुस भएको छैन। अब हेरौँ, आज पहिलो दिन हो। अब सबैजनालाई धेरै धेरै शुभकामना दसैँको, तिहारको, सबै फेस्टिभलको। अब जस्तो साह्रो गाह्रो जस्तो परे पनि अब स्ट्रङ हुनु, स्ट्रङ अवस्थाले चल्नु, ढिलो चाँडो सबै कुरा सबै राम्रै हुन्छ। अब देश राम्रो भयो भने सबै अटोमेटिक खुसी हुने हो। अब देशमै प्रब्लम भएपछि अब व्यक्तिगत हिसाबले जति खुसी भए पनि त्यो खुसी रहँदैन। सो फर्स्ट अफ अल देश राम्रो हुनु पर्यो। अब देश राम्रो हुनुको लागि अब अहिलेसम्म राम्रै छ, राम्रै हुन्छ होला। अब सबै कुरा धेरै धेरै धन्यवाद। ह्याप्पी दसैँ। अब फ्यामिली भेटघाट भयो, रमाइलो भयो। अब हजुरआमाको हातको टिका लगाइयो, त्यही हो, अरू केही पनि छैन खास। अब बाँकी अब कति रमाइलो हुन्छ के हुन्छ, अब ड्याडीले अब भ्लग्सहरूबाट तपाईँलाई अपडेट गरिराख्नुहुन्छ, सकेको सक्दो।
सम्पूर्णमा नमस्कार, म सुशान्त सुनारको तर्फबाट चाहिँ म चाहिँ आज चाहिँ दसैँको पहिलो दिन भनौँ है, टिका लगाएर चाहिँ नेपालको चाहिँ यो दसैँ भनेको चाहिँ एउटा महान चाडपर्व, जुन चाहिँ हामी नेपालीले मनाउने गर्दै आएको छौँ र मनाउने छौँ। यो चाहिँ एउटा परम्परा, एउटा यो चाहिँ हाम्रो एउटा चाडपर्व संस्कृति भनौँ एउटा चाहिँ है। यो एउटा चाहिँ महान चाडपर्व मानिन्छ, किनभने यो चाहिँ अब टाढा टाढाबाट आएर चाहिँ भेटघाट गरेर चाहिँ सबैभन्दा ठुलो ज्येष्ठ नागरिकको हातबाट चाहिँ हजुरआमाबाट हजुरबाबाट चाहिँ आफ्नो ड्याडी मम्मीदेखि लिएर चाहिँ सम्पूर्ण फ्यामिलीबाट चाहिँ हातबाट चाहिँ टिका लगाइन्छ। अनि त्यसको लागि म एकदमै भनौँ यसपालिको दसैँमा चाहिँ फर्स्ट अफ अल भन्नुपर्दा चाहिँ मलाई चाहिँ कस्तो भने नि सुख पनि भनौँ कि दुःख भनौँ कि एकदमै अनौठो लागिरहेको छ। किनभने जुन चाहिँ अब आजभन्दा 5-6 दिन अगाडि चाहिँ जेनजी आन्दोलनबाट चाहिँ धेरैजनाको चाहिँ ज्यान गुम्यो अनि एकदमै नराम्रो पनि लागिरहेछ। कतिको अब चाहिँ अहिले कस्तो अवस्था छ, गोली लागेर चाहिँ छातीमा गोली लागेर चाहिँ कतिको खुट्टाहरूमा चाहिँ गोली लागेर चाहिँ अहिले चाहिँ अस्पतालमा चाहिँ सुतेर बस्नु परिरहेको छ है, परिरहेको छ। त्यस्तो अवस्थामा पनि अब कसरी चाहिँ अब हामीले चाहिँ अघि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ अब चाहिँ हामीले त्यो चाहिँ सोच्नुपर्ने छ। अब चाहिँ हामीले चाहिँ अब से नो टु करप्सन भन्न चाहन्छु फर्स्ट अफ अल भन्नुपर्दा अगेन है, किनभने यस्तो करप्सनले गर्दाखेरि चाहिँ नेताहरूले गर्दाखेरि चाहिँ यस्तो भएको हो। मेबी अब चाहिँ हुँदैन होला भन्ने चाहिँ चाहना छ एउटा भनौँ है। किनभने अब चाहिँ चेन्ज सबै कुराहरू चाहिँ परिवर्तन हुँदैछ अब होइन। त्यो भन्न चाहन्छु होइन। It's time to change our nation भनौँ है, नेसन भनौँ। अनि हाम्रोदेखि विभिन्न विभिन्न सबै कुराहरू चाहिँ अब चाहिँ हामीले चाहिँ देश नै परिवर्तन गर्ने समय आइसकेको छ कि। यो समय भनेको चाहिँ अब चाहिँ हामीले चाहिँ पूर्ण परिवर्तन गरेर चाहिँ हामीले चाहिँ अब चाहिँ कसरी यो देशलाई चाहिँ अब चाहिँ निरन्तर चाल्न सक्छौँ, कसरी चाहिँ देशलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा चाहिँ अब चाहिँ हामीले माइन्डमा लिनै पर्छ। किनभने अब चाहिँ देश अब हाम्रो हातमा छ। अब हामीले नै जेनजी पुस्ताहरूले नै, इभन मै जेनजी छु है, I'm just 18 years old भनौँ है। अनि मै जेनजी पनि पर्छु, त्यसमा चाहिँ जेनजीमा म नै पर्छु। अनि मलाई पनि एकदमै दुःख लागेको कुरा चाहिँ कस्तो भने चाहिँ म नै आन्दोलनमा गएको हो, प्रोटेस्टमा गएको हो। मैले पनि धेरै नै अब यताउति आन्दोलन मैले नै गरेँ। त्यसमा चाहिँ एकदमै नराम्रो लाग्यो, किनभने गोली अब साथीहरू भनौँ दाईहरू भनौँ उहाँहरूले चाहिँ एकदमै गोली खाएर चाहिँ है, आफ्नो छातीमा गोली खाएर चाहिँ आफ्नो देशको लागि चाहिँ बलिदान दिएर चाहिँ उहाँहरू चाहिँ शहीद हुनुभएको छ है। उहाँहरूलाई चाहिँ एकदमै एकदमै नमन छ मेरो चाहिँ, किनभने उहाँहरूले चाहिँ एकदमै देशको लागि चाहिँ आफ्नो बलिदान दिएर चाहिँ देशको लागि शहीद भएर चाहिँ गोली छातीमा प्रहार सहेर चाहिँ उहाँहरूले चाहिँ एउटा शहीद हुनुभयो उहाँहरू चाहिँ है। एकदमै दुःख पनि लागिरहेको छ। त्यही भएर एकदमै भनौँ अब जस्तो दुःख सुख जस्तो जे भए पनि अब हामीले हाँसेरै बिताउनु पर्छ भन्न चाहन्छु है। अब मान्छेको जिन्दगी भनेको कतिखेर के हुन्छ त्यो थाहा हुँदैन। त्यही भएर यति भन्दै ह्याप्पी विजय दशमी भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।